रङ्गी बिरङ्गी राखेको रहेछ है यहाँ।
रङ्गी बिरङ्गी हेर्न पनि आउँछन् होला यार। नाच गराउने
आज अलिक खाली नै छ त।
आज खाली नै छ।
सिद्धियो क्या हो दिवाली हो?
अब मान्छेले किनमेल गर्न पर्छ नि।
ए
जाने हो ग्राउन्ड यो एरिया।
जम ए
सिधै छ त।
यता रहेछ नि त मान्छे त।
होइन यार, अहिले रमाइलो छ, अलि रमाइलो छ।
अँ अँ
हिजोभन्दा रमाइलो छ। लाइटहरू खर्काएको छ।
अँ
हिजो खिचाउने त्यसले ल्याएको नि त यार। के प्रकारले ल्याएको छ यार? ठमेलमा त पर्यटक बढी है।
अँ
ठमेलमा पर्यटक बढी।
सिंहदरबार हुँदै जानुपर्छ कि हिजो के अरे? आज तपाईँ चाहिँ त्यो हुँदै जानुपर्छ क्या हामी, तर दरबार मार्ग हुँदै। दरबार मार्ग गएन नि त हिजो।
ए जाने हो त अहिले
अँ
दरबार मार्ग त्यहाँ उल्कै छ र त, त्यहाँ पनि उल्कै छ र त।
अँ उल्कै होला नि त्यो बेला त, उज्यालो होला, रमझम होला।
अब दरबार मार्ग लाग्यो। दरबार मार्ग।
प्याक रहेछ हेर न, आज यहाँ प्याक हुँदैछ ल। यहाँ चाहिँ
के रहेछ आज?
आज चाहिँ भिड छैन नि त,
नत होला यहाँभित्र आज।
खासै सजावट चाहिँ छैन यहाँभित्र होइन, खासै के अरे सजावट चाहिँ छैन,
अँ
तर व्यापार चाहिँ यहाँ गजब हुँदैछ यार। तर माहौल चाहिँ क्रिएट गरेको छ है यहाँ। नेपालको चाहिँ ललितपुरको चाहिँ यो
अँ
यो बाहेक छ त अरू कुनै
अँ
हाट भन्ने पनि छ त, तर यति ठुलो छैन नि है। अब अरू दरबार कुनै त्यसले त चार बाइक हेर्नु न, फुल हेर्नु न कति मजाले पुरा सुन्दर छ पुरा। त्यसले त मान्नुपर्छ।
हेर बानेश्वर ठाउँ त कस्तो उज्यालो रहेछ है।
बाँच्ने ठाउँ त ठाउँ छ है।
यो ठाउँ दामी लाग्छ हौ मलाई बानेश्वर।
बाँच्ने यो त के हो के हो त यहाँ
अँ भाइ
यो चाहिँ पुरा विशेषता
यहाँ आएपछि चाहिँ बाहिर विदेशमा आएको हुन्छ हल्का।
हामी त्यो ठाउँमा जाने हो त।
अँ
यहाँबाट सिधै कता जान्छ?
अँ
पानी आयो यो भवन चाहिँ सनसेट भएर त्यो पुरै अन्धकार छ, फेरि उज्यालो छ। अब यहाँ हुँदै जाउँ सिंहदरबार छ,
ओहो
यहाँबाट जाउँ। बेलामा यहाँ चाहिँ
ओहो, यो यहाँ त रङ्गी बिरङ्गी छ त यार, यहाँ पनि पुरा मिलाएको छ त।
यहाँ चाहिँ उल्टै सब मिलाएको छ होइन।
अँ
यो गाडी यहीँ बिग्रेछ यार।
कहाँ ठोकेछ मलाई? ए ठोकेको छ पुरै घाँसै घाँस छ।
होइन, अरू गाडी मोड हो, सिंहदरबार जान्छु यतापट्टि। लाइफ साइड।
एकदम सानो छ नि त
राम्रो
एकदम सानो छ, त्यहाँदेखि त्यहाँसम्म 1 किलोमिटर पनि छैन।
सानो छ। हो।
अब यहाँको फेरि फेरि घुम्नु यो सानो छ होइन। हामी यहाँ रोक्नुको अर्थ के रहेछ, यो नेपाल विद्युत प्राधिकरणले
ए यहाँ चाहिँ रमिता रहेछ नि त।
उल्कै रहेछ है सबैभन्दा। यो कुलमान घिसिङको
ल है, भएभरको मान्छेहरू यहाँ जम्मा भएको छन्। कुलमान घिसिङ नेपाल भोलि आएर एक घन्टा खिच्नु होला फेरि।
नेपाल खिच्नु न अहिले उत्र खिच्नु साइडमा
ल है, हेर्नुहोस् दर्शकबिन,
कुलमान
नेपाल विद्युत प्राधिकरण।
दामी छ यार, के गर्नु यार यो कुलमानले त उल्कै गरेको के हो, चिलिमिली चिलिमिली बोल्ने पनि स्टाइल पनि खतरा छ यार। यो हो नि त यार। औ भिड छ, ठुलो भिड छ। कुलमान घिसिङको जय भन्ने चाहिँ यहाँ चाहिँ मान्छेहरूलाई पुरै फोटो खिच्नलाई पनि त्यस्तो रोक लगाएको छैन है। यार दामी छ यार। खिच्ने त के अरे, खिच्ने उत्रेर खिच्नु नि झन्।
के खिच्नु यो?
वाह,
टावर बन्दैछ दर्शकहरू, देख्न सक्नुहुन्छ तपाईँ।
यो लाइट के बत्ती हेर्नु न कस्तो मिलाएको यार, सो नाइस।
हो
हजुरहरूले देखाउँ है त कुलमान घिसिङले बनाउनु भएको मान्छे हो। माछा चाहिँ सल्लाह बगिरहेको छ यार क्यामेरामा त।
यस्तो छ हेर्नुहोस् त, मानिसहरूले यहाँ यो प्रकारले चाहिँ
यी कुलमानलाई भने होइन हो साथी हो, यो हाम्रो भैयाजी के छ भैयाजी, ठिक छ होइन?
सब
ल
यति राम्रो रहेछ है गाइजहरू। ल
कुलमानजीको ल अन्त मान्छेलाई आकर्षित गर्ने केन्द्रबिन्दु चाहिँ बनाएको छ क्या बुढालाई होइन, बुढा मान्छेको जय होस् भन्ने जनताको मन जितेको छ क्या।
बनाएको छ बुढोले।
ऊ आवाज पनि छैन, हेर्नु न कस्तो छ
अँ भोलि आउँला यहाँ।
भोलि आउला
आधै घन्टा के अरे 15 मिनट खिचेर जानु पर्यो।
कस्तो राम्रो यो हो नि त। बिजुलीको सदुपयोग हेर्नु त कति राम्रोसँग गरेर हेर्नु न।
आधै घन्टा सक्यो क्या हो तपाईँको?
तपाईँ कति भइरहेको छ?
वाह दामी यार। ल है साथीहरू, ल हजुरहरूलाई यहाँ स्वागत गर्न चाहन्छु फेरि पनि यो भ्लगमा। अब यहाँ चाहिँ कुलमानजीको हेर्नुहोस् प्रगति, यो हो नि त लिडर भनेर। जनतालाई यहाँ नरोकिकन सुखै छैन। यहाँ
भोलि आएर विभिन्न प्रकारको हाल्नु पर्यो या विभिन्न प्रकारको रहेछ कि उज्यालो।
उज्यालो भनेको मान्छेहरूको साथी
कहिले के कहिले के आउनु रहेछ कि।
यस्तो मजाले उहाँले गर्नुभएको छ नि, उल्टा छ कुलमान घिसिङको। ल आवाज पनि यार, नेपाली गीत झन् हालेर खतरा हुँदैछ यार, हाई लेभलको छ यार, सो नाइस। ल काठमाडौँको सबैभन्दा उत्कृष्ट चाहिँ मलाई त यही लाग्यो है। ल म चाहिँ अब निर्णय अनुसार के हो भन्दाखेरि भोलि आएर चाहिँ मान्छेहरू त्यहाँबाट नि पुगिरहेको छन् होइन, त्यहाँबाट पुगिरहेको छ।
अँ यो आर कलेजमा होस्टेल छैन होला है?
अब त्यहाँ बस्ने
होइन सोधेको छैन होला त्यहाँ।
त्योहरूले यस्तो यार यहाँसम्म भयो।